गीताको विवाह भएको 3 महिना भयो। विवाहको समयमा उसका आमाबुवाले धेरै दाइजो दिएका थिए। सुनको गहना, पैसा, कपडा लत्ता र घरायसी सामान। उसका सासू मायादेवी एकदमै लोभी महिला थिइन्। पैसा र सुन चाँदीको लागि उसले आफ्नी बुहारीलाई निरन्तर दुःख दिइरहन्थे। विवाहको पहिलो दिनदेखि नै मायादेवीको आँखा गीताका गरगहनामा पर्यो। उसले सोचिन् कि यी सबै अब आफ्नो भएको छ। गीता, तिम्रो बाबुले दिएको सुनको हार कहाँ छ? मायादेवीले एक दिन सोधिन्। सासुआमा, त्यो त मैले विवाहमा लगाएको थिएँ, त्यो मेरी आमाले दिएको हो, गीताले डराउँदै भनिन्। के भन्छेस् त? अब त मेरी बुहारी भइस्, तेरो सबै कुरा मेरै भयो। म बेचेर नयाँ भैँसी किन्छु जसले दुध दिन्छ, सासूले कडा स्वरमा भनिन्। गीताको आँखामा आँसु आयो। उसका सासूले विवाहमा आएका सबै गरगहना र पैसा हडप्न खोजिरहनु भएको थियो। उसले सोचेकी थिए कि विवाहपछि खुसी जीवन बिताउनेछे, तर यहाँ त उसको अस्तित्व नै खतरामा थियो। दिनदिन सासूको लोभ बढ्दै गयो। बिहान उठेदेखि राति सुत्नेसम्म मायादेवीको लोभी आँखाले गीतालाई खोजिरहन्थ्यो। उसले गीताको नयाँ कपडा देखेपछि त्यो माग्नथी। गीताका जुत्ता, घडी अनि चुरा सबै उसले आफ्नो बनाएकी थिए। घरमा गीताको स्थिति दासी जस्तै भयो। यी कान्छीहरू आजकल धेरै बिगारिएका हुन्छन्, मैले जे भने त्यही गर्नुपर्छ, सासूले छिमेकीहरूसँग भन्थी। गीताले घरको सबै काम गर्थी, भान्सा, सरसफाई, लुगा धुने, खेतमा काम। तर सासूको व्यवहार दिनदिन नराम्रो हुँदै गयो। उसले गीतालाई ठिकसँग खाना पनि दिँदैनथी। एक दिन गीताका भाइ रमेश घर आए। उनले दिदीको दुर्दशा देखे। गीता कति कमजोर भएकी थिइन्। उसका गालाभित्र पसेका थिए र आँखा मुनि कालो दाग थिए। दिदी, यसो किन सहेर बसेकी छौ? तिमी कति कमजोर भएकी छौ? भाइले चिन्तित भएर सोधे। के गरौँ भाइ, विवाहिता नारीको यही त नियति रहेछ। सासूले मेरा सबै गरगहना लिइसकिन्, मलाई ठिकसँग खान पनि दिँदैनन्, तर म के गर्न सक्छु? गीताले रुँदै भनिन्। यो त अन्याय हो दिदी, पति के भन्छ? रमेशले सोधे। उहाँ त काम गर्न सहर गएका छन्। घर आउँदा सासूले मेरो विरुद्धमा झुटा कुराहरू भन्छिन्, उहाँले मलाई पत्याउनुहुन्न, गीताले निराशमा भनिन्। भाइले सासूसँग कुरा गर्ने निर्णय गरे। उसले मायादेवीलाई एकान्तमा बोलाए। माया दिदी, यसो लोभ गर्नु राम्रो होइन, मेरी दिदीलाई खुसी राख्नुहोस्, भाइले विनम्रता साथ भने। तर मायादेवी रिसाइन्। यो मेरो घर हो, म जे गरौँ मेरो मर्जी। तिमी कसले भनेर आएका छौ मलाई सिकाउन? तिम्री दिदी मेरी बुहारी हो, म जहिले जस्तो गराउँछु। तर माया आन्टी, यसो गर्नु ठिक होइन। दिदी कति दुखी छिन् देख्नु भएको छैन? रमेशले विनम्रता साथ भने। दुखी? उसलाई खान त दिएको छु, त्यो धेरै नराम्री केटी हो, मेरो पैसा सकाएर बस्छे, मायादेवीले झुटो आरोप लगाइन्। रमेशले बुझे कि यो महिलासँग कुरा गर्नु व्यर्थ छ। उसले गाउँका केही ठूला मानिसहरूलाई यो कुरा बताए। केही महिनापछि कर्मको फल आयो। मायादेवी गम्भीर बिरामी परिन्। डाक्टरले भन्यो कि उसका मृगौला खराब भएको छ र महँगो इलाज गर्नुपर्छ। उसका छोरा पनि सहर गएर आउँदैन थिए, किनकि उनीहरूलाई आमाको व्यवहार राम्रो लाग्दैन थियो। अब गीताले मात्र सासूको सेवा गरिरहनु पर्यो। दिनरात गीताले सासूको सेवा गरिन्। बिरामी सासूलाई खाना खुवाइन्, औषधि दिइन् र सरसफाई गरिन्। यो सबै देखेर मायादेवीको हृदयमा पश्चाताप जाग्यो। गीता, मलाई माफ गर, म निकै लोभी भएँ। मर्न अगाडि मायादेवीले पश्चाताप गरिन्। गीताले फेरि पनि माया र करुणाले सासूको सेवा गरिन्। मायादेवीको मृत्यु भयो। उसको अन्तिम समयमा गीताको माया र सेवाले उसको हृदय परिवर्तन भएको थियो। गाउँका सबै मानिसहरूले गीताको नेकताको प्रशंसा गरे। केही दिनपछि गीताका श्रीमान सहरबाट फर्किए। उनले सबै सत्य थाहा पाए र गीतासँग माफी मागे। अब घरमा शान्ति र खुसी छाएको थियो। गीताले भनिन्, जीवनमा लोभ र रिसले हामीलाई अन्ध बनाउँछ, तर माया र क्षमाशीलताले सबै कुरा ठिक हुन्छ। यदि तपाईलाई यो लोभी सासूको कहानी मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् र बेल आइकन दबाउनुहोस्। तपाईको सपोर्टले हामीलाई अझ राम्रा कहानीहरू ल्याउन प्रेरणा दिन्छ। धन्यवाद।